हेलो एभ्रिवान साथीहरू, नमस्ते नमस्कार, स्वागत छ यहाँहरूलाई ई नेपाल क्विज युट्युब च्यानलमा। आज नायब सुब्बा 78 4 महिना 30 गतेको लागि सम्भावित समसामयिक प्रश्न लगायत अन्य प्रश्नहरू मिक्स क्वेसनहरू लिएर आएको छौँ तपाईँहरूमा। आज यो प्रश्नहरू तपाईँ पढेर जानुभयो भने भोलि 29 30 गते इक्जाम है, 30 गते इक्जाममा अति महत्त्वपूर्ण हुन सकिन्छ है। त्यसो भए आजको प्रश्नहरू चाहिँ सुरु गरौँ। आजको भिडियो चाहिँ अलि ठुलो हुनेछ र अलि धेरै जिकेहरू ल्याएको छु। प्रश्न सुरु गरौँ। वातावरण सम्बन्धी चिपको आन्दोलन अभियन्ता सुनसरलाल बहुगुणको निधन कहिले भयो? सन् 2021 मे 21। स्मरण रहोस्, उनको जन्म सन् 1927 जनवरी 9 मा भएको थियो। मे 2021 मा विश्व संस्कृत दिवस पर्दछ। त्यसै गरी नेपाली साहित्य PhD गर्ने प्रथम महिला बानीराई गिरीको निधन चाहिँ कहिले भएको थियो? विक्रम सन् 2078 ज्येष्ठ 9 गते। स्मरण रहोस्, ज्येष्ठ 9 गते ऊर्जा दिवस मनाइन्छ। त्यस्तै गरी सन् 2021 जुन 13 देखि जुलाई 10 सम्म ब्राजिलमा सम्पन्न 47औं कोपा अमेरिकाको विजेता राष्ट्र चाहिँ कुन हो? अर्जेन्टिना रहेको छ। ब्राजिललाई 1-0 को अन्तरले जितेको स्मरण रहोस्। अर्जेन्टिना, ब्राजिल, कोलम्बिया र पेरु क्रमशः प्रथम, दोस्रो र चौथो भएको हुन्। कोपा अमेरिका कपमा जम्मा 65 गोल र सहभागी टिम 10 वटा थियो। उक्त खेलको मास्कट फिबी रहेको थियो। सन् 2021 जुलाई 21 11 रहेको छ है। सन् 2021 जुन 11 जुलाई 11 सम्म भएको 16औं युरोप कपको विजेता राष्ट्र चाहिँ कुन हो? इटाली रहेको छ। इङ्ल्यान्डलाई 3-2 को अन्तरमा इटालीले जितेको हो। उक्त गेममा इटाली, इङ्ल्यान्ड, डेनमार्क र स्पेन फाइनलमा पुग्ने राष्ट्र हुन्। आत्मघाती गोल 11 वटा भएको थियो। जम्मा खेल 51 र जम्मा गोल 142 भएका थिए भने सहभागी देश 24वटा थिए। उक्त खेलमा मास्कट स्केलेजी रहेको थियो। त्यस्तै गरी युरोपेली युनियनबाट औपचारिक रूपमा बेलायत कहिले बाहिरियो? सन् 2020 जनवरी 31 बेलायत अल्गिने भन्ने विषयमा सन् 2016 जुन 23 मा मतदान भएको थियो। स्मरण रहोस्, अब युरोपेली युनियनमा 27 सदस्य राष्ट्र रहेका छन्। त्यस्तै गरी नायोगा अभिसन्धिमा नेपालले कहिले हस्ताक्षर गरेको हो? सन् 2010 अक्टोबर 29 मा हस्ताक्षर गरेको हो। हरित जलवायु कोषको प्रधान कार्यालय कहाँ रहेको छ? दक्षिण कोरियामा रहेको छ। नेपाल र अस्ट्रेलिया बीच हवाई सम्झौता कहिले भएको हो? सन् 2019 सेप्टेम्बर 30 मा भएको हो। क्लाउड सिडिङ के हो? कृत्रिम वर्षा गराउने विधि हो। स्मरण रहोस्, कतारमा सन् 2021 मे 18 मा कृत्रिम वर्षा यस विधिबाट गराइएको थियो। नेपालसँग कूटनैतिक सम्बन्ध कायम गर्ने 170औं मुलुक कुन हो? गम्बिया, सन् 2021 मे 24। स्मरण रहोस्, हालसम्म 171वटा राष्ट्रले नेपालसँग द्वितीय सम्बन्ध कायम गरेको छन्। 171औं राष्ट्र सिरिया लियोन सन् 2021 जुन 29 मा। प्रश्न, उत्तर एन्टार्क्टिका सन्धि एनएटिओ को अन्तिम यानिकी 30औं सदस्य राष्ट्र कुन हो? उत्तरी म्यासेडोनिया सन् 2020 मार्च 27 मा। राष्ट्रिय बेटी सम्मेलन 2077 कहिले सम्पन्न भयो? 2077 10 27 टु 29 गते हेटौडामा। त्यसै गरी राष्ट्रिय बेटी सम्मेलन 2077 को नारा के थियो? आसनमा महिला, भाषणमा महिला, शासनमा महिला। त्यसै गरी कमृति शेर्पाले 25औं पटक सगरमाथा आरोहण कहिले गरे? 2078 वैशाख 24 मा चाहिँ 25औं पटक सगरमाथा आरोहण गरे। बेत्रावती सन्धि कहिले भएको थियो? 1849 मा बेत्रावती सन्धि भएको थियो। एक दिन मात्र मन्त्रीमा नियुक्ति पाउने व्यक्ति चाहिँ को हुन्? सृष्टि गोस्वामी हुन्। उहाँ चाहिँ एक दिन मात्र मन्त्रीमा चाहिँ नियुक्ति पाउने व्यक्ति हो। त्यसै गरी फादर अफ एन्टिसेप्टिक सर्जरी भनेर कसलाई चिनिन्छ? जोसेफ लिस्टरलाई चिनिन्छ। कुन भिटामिनको कमीले नपुंसकता खतरा हुने गर्दछन् भिटामिन ई को कमीले। राष्ट्रिय एकता दिवस कहिले मनाइन्छ? राष्ट्रिय एकता दिवस पुस 27 गते मनाइन्छ। सार्कको लोगोको दुई हातको बिचमा रहेको दियोले के जनाउँछ? शान्ति र आपसी सहयोग चाहिँ जनाउने गर्दछ। आफू मरेपछि पृथ्वी प्रलय होस् भन्ने फ्रान्सेली राजा को हुन्? लुई 15 रहेका छन्। नेपालमा फिल्म बनाउनका लागि उत्प्रेरणा दिने को हुन्? राजा महेन्द्र मल्ल। पहिलो पटक नेपालको भू उपग्रह कहिले प्रक्षेपण गरेको थियो? 2076 1-5 गते। In search of lost time कसले लेखेका हुन्? मार्सेल पोस्टौले लेखेका हुन्। विश्वको पहिलो लिखित संविधान कुन देशको हो? संयुक्त राज्य अमेरिका। मैले अगाडि नै विस्तृतमा भनेको थिएँ होला। विश्वको सबैभन्दा लामो लिखित संविधान कुन देशको रहेको छ? भारतको रहेको छ। कुन देशको लिखित संविधान छैन? जानेर राखौँ, बेलायत रहेको छ। विश्वको सबैभन्दा छोटो लिखित संविधान कुन देशको रहेको छ? अमेरिका। नेपालको पहिलो संविधान कुन हो? नेपालकै वैधानिक कानुन 2004। नेपालमा लागू भएको पहिलो संविधान चाहिँ कुन हो? नेपालको अन्तरिम शासन विधान 2007 रहेको छ। नेपालको वैधानिक कानुन 2004 निर्माणका लागि भारतबाट कतिजना सहयोगी आएको थियो? 3 जना। नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा समितिको अध्यक्ष को थिए? भगवती प्रसाद सिंह। नेपाल अधिराज्यकै संविधान 2015 को मस्यौदा समिति कति सदस्य रहेको थियो? 5। नेपाल अधिराज्यको संविधान 2015 मा निर्माणका लागि कुन देशको संविधानविदको सहयोग लिएको थियो? अमेरिका। नेपालकै संविधान 2019 को संविधान निर्माण समितिको अध्यक्ष को थिए? ऋषिकेश शाह। त्यस्तै गरी नेपाल अधिराज्यको संविधान 2047 को संविधान सुझाव आयोगको अध्यक्ष को थिए? विश्वनाथ उपाध्यक्ष। नेपालकै अधिराज्य संविधान 2047 को संविधान सुझाव आयोग सदस्य रहेको थियो, 10वटा सदस्य रहेको थियो। संविधान सभाबाट निर्मित पहिलो संविधान कुन देशको हो? फ्रान्सको। नेपालकै संविधान सभाबाट निर्मित कतिौँ संविधान हो? 44औं संविधान। नेपालकै अन्तरिम संविधान 2063 को मस्यौदा समितिको अध्यक्ष को थिए? लक्ष्मीप्रसाद अर्याल। नेपालको अन्तरिम संविधान 2063 को संविधान मस्यौदा समितिको कति सदस्य रहेको थियो? 16औं। नेपाल अधिराज्यको संविधान 2015 अनुसार कति सदनात्मक व्यवस्थापकीय रहेको छ? 2 महासभा र प्रतिनिधि सभा रहेको छ। त्यस्तै गरी अनुसूचीको सट्टा परिच्छेद उल्लेख गरी भएको चाहिँ संविधान कुन हो? नेपालकै अन्तरिम शासन विधान 2007। नेपालकै अन्तरिम शासन विधान 2007 मा कति भाग, धारा र परिच्छेद रहेका छन्? 7 भाग, 74 धारा र 4 परिच्छेद रहेका छन्। नेपाल सरकारले ज्येष्ठ नागरिक स्वास्थ्य बिमा तथा सबै नेपालीको बैङ्क खाता कार्यक्रम कहिलेबाट सुरु गर्यो? 2076 वैशाख 1 गतेदेखि चाहिँ सुरु गरिएको हो। पुरातात्विक महत्त्व बोकेको धार्मिक एवं ऐतिहासिक स्थल किच्चकबध क्षेत्र नेपालको कुन जिल्लामा पर्दछ? झापा। किचकबध क्षेत्र महाभारतकालीन घटनासँग जोडिएको छ। सन् 1921 मा सगरमाथाको प्रथम आरोहण प्रयास कसको नेतृत्वमा भएको थियो? कर्नेल चार्ल्स हवाई बारी बेलायतको रहेको छ। सन् 2019 मा मनाइएको विश्व स्वास्थ्य दिवसको नारा के रहेको थियो? सबैको लागि स्वास्थ्य, प्रत्येकलाई जनहित। ही सन् 1948 अप्रिल 7 देखि मनाउन थालिएको हो। राष्ट्रिय बाघ गणना 2018 को तथ्याङ्क अनुसार हाल नेपालमा बाघको सङ्ख्या कति रहेको थियो? 235वटा। सन् 2013 को गणना अनुसार 198वटा। व्यावसायिक रूपमा पाँचौँ पुस्ता 5G सेवा सञ्चालन गर्ने पहिलो देश कुन हो? दक्षिण कोरिया। लाल चौक कुन दरबारभित्र रहेको चौक हो? 55 झ्याउले दरबार। काजले कजाकिस्तानले आफ्नो देशको राजधानीको नाम परिवर्तन गरी के नामाकरण गरिएको हो? नुर सुल्तान। ट्युरिङ अवार्ड 2018बाट सम्मानित हुने व्यक्ति को हुन्? गेफ्री यान्ना लुइसन योसुम बिङ्गो। कम्प्युटरतर्फको नोबेल पुरस्कार सरह मानिन्छ। नेपाल बार एसोसिएसनका हाल अध्यक्ष को हुन्? चण्डेश्वर श्रेष्ठ हुन्। त्यसैगरी चराई मिलन पर्व कुन समुदायमा प्रचलित पर्व हो? पश्चिम नेपालको बस्ने राणा थारू समुदायको। चिरे भजार पर्व कुन जातिसँग सम्बन्धित रहेको छ? थारू। जितलाई जसले पनि आत्मसात गर्न सक्छ भने हारलाई बहादुरले मात्र पचाउन सक्छ, यो भनाइ कसको हो? एडोल्फ हिटलरको रहेको छ। 400 मिटर लामो नेपालको एकमात्र मानव निर्मित सुरुङ कसको पालामा बनाइएको थियो? श्री 3 चन्द्र शमशेरको पालामा बनाइएको थियो। सात पहाडको सहर, सिटी अफ सेभेन हिल्स भनेर कुन सहरलाई चिनिन्छ? रोम, इटाली। सुपारी विवाह कुन जातिमा प्रचलित छ? धिमाल जातिमा प्रचलित छ। अहिलेको लागि यतिकै, फेरि मिल्न चाहन्छौँ हामीहरू, बिदा लिन चाहन्छौँ। हामी रातभरि जागेर तपाईँहरूमा यति जिके कलेक्सन गरेर सम्भावित प्रश्नहरू ल्याएका छौँ। त्यसैले तपाईँहरू लाइक गर्नुहोला र कमेन्ट पनि गर्नुहोला र सब्सक्राइब बटन थिचेर बेल आइकन दबाइदिनु होला। साथीसँग जति सक्दोसम्म सेयर गर्नुहोला, किनकि तपाईँकै लागि हामी यति मेहनत गरेर विभिन्न सहरहरूबाट कलेक्सन गरेर तपाईँहरूमाझ पुर्याउने गरिरहेका छौँ। तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सम्पूर्ण कुरा गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। हस् त, अहिलेको लागि यतिकैमा बिदा लिन चाहन्छौँ। फेरि बेलुका 2 बजे नयाँ भिडियो आउने नै छ। हस् त, जय नेपाल।